बाटो त यस्तो छ, यसो हाम्रो बाटोको यस्तो पिचवाला बाटो मेमोरिज लिगौँ न है एउटा। अरू भित्री चाहिँ हो कि होइन थाहा छैन, मेरो चाहिँ अफरोड किङ हो। के छ ल, के भन्न मन छ भन। ल हान हान है हान, तिमीहरूले हान्यो नि त। Each and every time. ओहो thank you sir. क्या पानी पर्यो नि त सम्धिहरू, पानी चाहिँ बवालै पर्यो है। सुपर बाइक पर्यो फेरि, 155 सिसीको सुपर बाइक, 350को सुपर बाइक चढ्ने हैसियत छैन हाम्रो। पानी जाने ऊ चाहिँ कुना कुना बनाएको छ, तर पानी जति चाहिँ सबै। अनि भएन भएन वडा अध्यक्षज्यू, ककनी 5को वडा अध्यक्ष यो के भयो यो? ओहो घोडा बाटो। हट। सो गाइज लोक, म चाहिँ कता कता हुँदै कता कता आइसकेँ आज। लगभग सेल पाकेँ मेरो। म बट्टार विदुर पुगेर ल। बाटो त यस्तो छ, यसो हाम्रो बाटोको यस्तो पिचवाला बाटो मेमोरिज लिगौँ न है एउटा। बाइकै देखाएर लिइदिउँ न, मेरो पनि खिचौँ न त यस्तो। म कताबाट जाउँ, छेउबाट जाउँ, ऊ त्यहाँ माथि चिप्लिन्छ होइन, होइन छेउबाटै जान्छु म, अरूको जस्तो होइन मेरो बाइक। ए गयो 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 त गयो भन्न थिएँ कि मैले। अफरोडिङ किङ हो नि त फेरि, अरू भित्री चाहिँ हो कि होइन थाहा छैन, मेरो चाहिँ अफरोड किङ हो। यस्तो उडाइदिने हो नि त फेरि, जे जस्तो भयो भने बसाउँछ फेरि, बाटो जस्तो भयो भने। के बिस्तारै कुदाइरहनु होइन, रेनकोट ओढेर हिँड्नु पऱ्यो ल। अब आयो नि त माथिबाट पानी आयो, भयङ्कर आयो, किनकि त्यो आइहाल्छ त्यो पानी, अहिले नै रेडी हुनु पऱ्यो। मैले चाहिँ रेनकोट लाएँ किनकि माथि गएपछि परिहाल्छ भन्ने मलाई थाहा छ, त्यही भएर म अगाडि नै आफ्नो सुरक्षा कवचलाई लगाएर हिँडेको। यस्तो त छ बाटो। बाटो कडा कडा। चिया खानुभयो चिया? यस्तो त छ बाटो, घर गाउँले बाटोहरू। के छ?
ल के भन्न मन छ भन। ल हान हान है हान, तिमीहरूले हान्यो नि त। अब अहिले त यी आइसक्यो पानी, अर्कोचोटि है। अँ छ अनै छ। ल तिमी आउँछौ, तिमी आउँछौ बेलुका हेर ल, बेलुका होइन भोलितिर आउँछ, आउँछ भोलि भोलि। ल ल हाम्रो गाउँले सपोर्टर भाइहरू हो जे भए पनि। म अहिले आफ्नै व्यवहारमा अलिकति चेपिरहेको छु होइन, नत्र म गाउँले युवा केटाहरू सबै समेटेर उ गर्थेँ गर्न चाहिँ। अब हाम्रो गाउँमा युवा केटाकेटी नै हाम्रो हुन्छ नि एजको क्याटेगोरीको चाहिँ कोही पनि छैन क्या, छन पनि अहिले चाहिँ। अब सबै बन्दोबस्त भइसक्यो। म चाहिँ नेपाली बसेर हेलो दर्शन नमस्ते भनेर फेरि कसैले नहेरेर दुई भ्युज गएर कम गरेर ए चलाइरहेको छु होइन, त्यही भएर। तर एउटा कुरो चाहिँ हो होइन, अब व्यावहारिकताले अलिकति चेप्दै गएपछि अनेक अनेक सोचहरू आउने हो होइन, विदेश प्लान पनि हुनुपर्छ कि भन्ने जस्तो सोचहरू नै आइरहेछ। तर इफ भयो भनेदेखि मैले पहिले नै भनेको थिएँ विदिन 6 मन्थ होइन, 6 to 8 मन्थमा केही मेरो यति राम्रो भयो होइन, 20 to 50 थाउजन्डको रेगुलर अर्निङहरू भइरह्यो भने पनि अहिले पनि भइरहेछ हुन त, तर त्यो आक्कल झुक्कल टाइपको हुन्छ क्या, कहिले चाहिँ हुँदै हुँदैन, कहिले अर्निङै हुँदैन नि त। त्यो भएर एभरेजमा हेर्ने हो भने चाहिँ 20,000 प्लस चाहिँ भइरहेछ। अब कहिलेकाहीँ 60-70 नै पर्छ फेसबुकबाट, राम्रो भ्युज गयो भने नहुने नै होइन होइन, 70,000सम्म लिएको छ लिन चाहिँ मैले अहिलेसम्म। तर त्यसलाई एभरेज गर्दाखेरि चाहिँ अहिले 25 प्लस चाहिँ भइरहेछ एभ्री मन्थ चाहिँ। तर अब त्यतिले नै पुगेन पुग्न चाहिँ होइन, तर कन्सिस्टेन्ट वेमा चाहिँ 50,000 प्लस चाहिँ चाहियो नि त। अब काठमाडौँ बस्न र बाँच्न त गाह्रो छ होइन, अनि 25 प्लसले त लगभग 13-14 हजार भाडा, अनि त्यसपछि खाना उ गर्नै पुग्दैन क्या, डुल्ने बेला त सोच्नुपर्छ क्या। अब कतै हिँडेर होइन एक प्लेट मोमो खानु पऱ्यो भने सोच्नुपर्ने अवस्था हो भने त गाह्रो भयो नि त। त्यही भएर 52 हुन्छ नि, अब 70,000 एनी मन्थली चाहिँ आयो भने चाहिँ त्यसपछि चाहिँ हो क्या। सो त्यसको लागि चाहिँ you guys need to support है, लाइक सेयर फलो टक्क लगाएर। तर कन्टेन्ट पनि मन पर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ कन्टेन्ट मन परिरहेछ भनेदेखि चाहिँ let's do it. अब मन परेको छैन भनेदेखि चाहिँ I can't say anything होइन, just I can't, I will be happy to see your suggestions होइन each and every time. Oh thank you sir. If you suggest me what types of video, what is lacking in my video, you can suggest me. I can work on that. So yes, that's it. ल रेनकोट लाएर हिँडेको पऱ्यो, यो पानीमा र रेनकोट लगाएर हिँडेपछि कस्तो हुन्छ भन्दाखेरि अवस्था होइन, मतलब हुँदैन क्या बाइक, अनि घराङ घुरुङ जताततै हालिदिरहेको हुन्छ क्या मैले। अनि यो टाइममा चाहिँ अलिकति बढी दखल पर्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। क्या पानी पऱ्यो नि त सम्धीहरू, पानी चाहिँ बवालै पऱ्यो है, बवालै पऱ्यो होइन। अब ब्लर आएर होला आउनु चाहिँ होइन क्यामेरा चाहिँ, तर मलाई चाहिँ मजा आइरहेछ भनेर देखाउन लागेँ मैले चाहिँ होइन। गोप्रो त बिग्रिँदैन नि होइन पानीले, कति फिटसम्म जान्थ्यो जान त। हो यस्तो बाइक चाहिने हो यस्तो बाटोलाई त। अब हाम्रो त सुपर बाइक पऱ्यो फेरि, 155 सिसीको सुपर बाइक, के गर्नु अब यस्तै सुपर बाइक चढ्ने हैसियत छ। 350को सुपर बाइक चढ्ने हैसियत छैन हाम्रो, 350को सुपर बाइक चढ्ने हैसियत छैन हाम्रो,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
के गर्नु सम्धीहरू। 150कै सुपर बाइक चढेर पनि ठिकै छ भन्ने अवस्थामा छु म अहिलेलाई। ओहो, यो हो नि त शैली। ल हेर, यस्तो यस्तो पानीमा हिँडेको सम्झना चाहिँ यो बाटो स्कुल बेला मात्रै छ होइन, थियो। धेरै पछि आज त्यो याद ताजा भयो। अलिकति फरक के हो भन्दाखेरि त्यो बेला हामी 8-9वटा किताब कपी बोकेर 3-4 जना होइन दाजुभाइ दिदीभाइहरू सट्ट लाएर हिँड्थ्यौँ। तर अहिले चाहिँ अलिकति फरक भयो माहौल चाहिँ अलिक फरक छ। एक्लै छु अहिले म, के भनिरहेको छु मिलेको छ कि छैन नि थाहा छैन मलाई। मासला कहाँबाट मेरो पुरै भिजिसक्यो त यो त। आमामामामा, वाइल्ड नै पऱ्यो क्या पानी पर्नु नि, खोलै भइदिइरहेछ ल। अनि बाटो बाटोबाट यसरी पानी गएपछि अनि के का विकास, यत्र विकास भएको बाटो नि जान्छ होइन। ए ला, मैले कहाँबाट चुहियो भनेको मलाई थाहा हो। किन मैले रेनकोट लामै हुन्छ भनेर गर्दा थिएँ सोल्डहरू। यो बाटो चाहिँ फेरि खतरा डेन्जर बाटो है गाइजहरू। अहिले ताल पऱ्यो हिँड्दा हिँड्दै बाघ पनि देखिरहेको हुनसक्छ। त्यही भएर जति सक्दो कुदा भइरे, कुदा सोल्टी कुदा। मासला हट, एक नासले पानी पऱ्यो यार, पर्नु कत्रो पऱ्यो पऱ्यो क्या। ल हेर ल हेर ल हेर, बाटो त ढल चाहिँ के भन्छ, पानी जाने ऊ चाहिँ कुना कुना बनाएछ, तर पानी जति चाहिँ सबै। अनि भएन भएन वडा अध्यक्षज्यू, ककनी 5 को वडा अध्यक्ष यो के भयो यो? ल हेर आमामामामामा। अनि बेला बेला हालिरहेको हुन्छ त मान्छेहरू त। अस्ति पनि अब त्यो पनि वडाकै बजेटबाट बाटो निर्माणको लागि होइन, मेन्टेनेन्सको लागि होला। अनि यो भलसललाई एटलिस्ट यहाँसम्म त छ नि यार, बजेटले सिमेन्टेड ऊ नै छ है, ढल छ त, खोइ त अनि त्यसलाई गरेको। अनि त्यो नै नगर्ने भए त के खोया। अनि यस्तो जाँटो यहाँ पुरै छ क्या, सिमेन्टेड ऊ नै छ क्या। आमा म त पुरै भिजेँ त यार तल त। आम्बो कत्रो पऱ्यो पऱ्यो क्या पानी पर्नु पनि। ल खोलै खोला रहेछ क्या। अनि यो भित्तामा गरेको ढलको त अनि त्यसलाई पो सरसफाइ गर्न लाउनुपर्छ त, यसो बजेट हालिसकेपछि उ गरिसकेपछि के गरे वडा अध्यक्षज्यू, बुद्ध सर, हाम्रो बुद्ध दाजुले के गर्नुभयो यस्तो? बुद्ध दाजु भएन है भएन। ल ल ल ल ल ल गाइज, देखेको छ कि छैन होइन, पुरै क्या पुरै। त्यो चाहिँ यहाँ रोकेर आएको यत्रो खोलो। अनि ल देखा देखा होइन होला यार। ल ल ल ल, यो कुनामा पुरै छ क्या। ल यस्तो छ सोल्डीहरू। म एउटा फोटो लिइहाल्छु ल यस्तो बेलाको। ल है खोला हो है खोला, यता ढल छ छन चाहिँ, तर व्यवस्थित गरेको चाहिँ है खोला खोला।
ल यस्तो छ स्थिति मेरो। म त भिजे भिजे सबै भिजे म त। ल हेर, यत्तिको व्यवस्थित भएपछि त अनि बाटो नबनेर हुन्छ त होइन। ककनी 5 को पनि हामी बासी यसरी कटाएपछि पुरै पुरै कटाउनु पर्छ नि त। ल त्यो पहिरोले अब आएर छेक्यो, त्यसलाई त माने के मैले, नमाने होइन के, माने के माने झ्याक्नेहरू। ल ल ल ल यहाँ पुरै छ क्या। ल देखाएको छैन होला होइन, अब यत्तिकै भनिरहेछ भने जस्तो नि होला। फेरि मेरो अब गोप्रो पुस्या पुस्या गरेर पनि मैले भ्याउँदिनँ फेरि। ल हेर्नुहोस्, अलिअलि त देख्यो होला नि, यस्तो छ स्थिति। ओहो, यस्तो बर्खामा त यस्तो पानी परिरहेको बेलामा चाहिँ हिँड्नको लागि चाहिँ यो काउले थानाको बाटो, उताको बाटो चाहिँ रिक्स चाहिँ रिक्स हो। कहाँबाट पहिरो आइरहेछ थाहा नै हुँदैन। के मैले साँच्चै नै कालै खोजेर हिँडेको हो त आज, त्यस्तो भइदिरहेको क्या। रेनकोट ओढे पनि भिजायो त आज सोलेहरू। ल आइपुगेँ म। 6 बजेर 11 मिनट गयो। घरबाट हिँड्दाखेरि 5 बजेर 42 मिनट गएको छ। त्यो 28 मिनट, 28 10 38, 1 39 मिनट गएछ।